सबैजनामा नमस्ते अनि मेरो युट्युब च्यानलमा पुनः एकचोटि स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यो रमाइलो चौतार भन्ने ठाउँमा छु। अघिल्लो दिनको यात्रा गरेर मैले रात यहीँ बिताएँ। यहाँ एउटा चौतारो छ, यतापट्टि जीवनपुर जाने बाटो भयो भने हाम्रो लेफ्टतिर काठमाडौँबाट आउने बाटो भयो। यही चौतारोको तल मैले आजको रात काटेँ। अहिले बिहानको 6 बजेको छ। अब प्याकिङ गरेर म चिम्टेश्वरको लागि हिँड्छु। अहिले म धादिङमा छु। चिम्टेश्वरको लागि अबको यात्रा म तय गर्नेछु। एक घन्टा जतिमा प्याकिङ गरेर अनि खानासाना खाएर म यहाँबाट हिँड्न आँटेँ। यहाँ चाहिँ खानासाना खानलाई सानो पसलहरू पनि छ है। यो चाहिँ अगाडि आइराखेको बस चढ्नु भयो भने 7:30 जति बज्यो। त्यो बस काठमाडौँ जाने बस हो। म हिजो आएको बाटो यो तलको बाटो भयो र त्यही रमाइलो चौतारबाट अलिकति अगाडि जीवनपुरतिर लागेपछि यस्तो एउटा बिसाउने बस बिसाउने जस्तो देखिन्छ राइट ह्यान्ड साइडमा। त्यहीबाट अलिकति पर हामी ओह्रालो लाग्छौँ यहाँबाट है। यहाँबाट हामी तल कोल्पु खोला पुग्छौँ, जुन चाहिँ नुवाकोट र धादिङको सिमाना पनि हो। अब यहाँबाट हामी बाटै बाटो गए पनि तल पुग्ने हो, तर हामी सर्टकट लिएर अगाडि बढ्छौँ। यो सर्टकट जाँदै गर्दाखेरि देखेको बस्ती र यो सर्टकट गएर पनि तल त्यही मूल बाटोमै मिसिन्छ, जोडिन्छ होइन। यहाँ रमाइलो बस्ती रहेछ। अब अलिकति अगाडि गएपछि हामी लेफ्ट यो बाटो छोडेर लेफ्ट गोरेटो बाटोतिर लाग्छौँ अनि तल ओर्लिएर फेरि पुनः त्यही बाटोमा हामी अगाडि बढ्छौँ। 7:30 बजीतिर हामीले यात्रा सुरु गऱ्यौँ। यहाँ 1 घन्टा जति भएको थियो। अब यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ र तल पुगेर फेरि त्यही माथिको बाटोमै आइपुग्छौँ। बाटै बाटो हो। मैले एकदम डिटेलमा चाहिँ अलि भनिनँ जस्तो लाग्ला। यो चाहिँ खरे खोला, किनभने बाटोभरि नै बस्तीहरू भेटिन्छ। सोध्दै सोध्दै अगाडि बढ्न मिल्यो। मैले ठाउँको नाम चाहिँ म भनिदिन्छु। यो चाहिँ सेराफाट भन्दो रहेछन्। अगाडि कोल्पु खोला पनि देखिराख्नु भएको छ। यो खोला त्यही खोला हो जुन हाम्रो डम्पिङ साइट बन्चरे डाँडाबाट बगेर आएको खोला यही हो। यो खोलाले सिन्चित फाँट एकदम रमाइलो रहेछ यहाँ। अब म धादिङ र नुवाकोटको जङ्सनमा पुगेँ। यो खोला वारी धादिङ हो। अहिले म धादिङमा छु भने यो खोला पारी चाहिँ नुवाकोट पर्छ। नुवाकोटको चाउथे भन्ने साइड पर्छ। त्यो चाउथेको इन्ड पर्छ है। र अगाडि मन्दिर छ। यो चाहिँ बन्चरे डाँडाबाट आएको कोल्पु खोला। यो पछि त्रिशुलीमा गएर मिसिन्छ। यही खोलामा फेरि चौथे खोला पनि मिसिन्छ। उतापट्टिको साइड धादिङ। अब म यो राई गाउँमा आइपुगेको छु। यहाँबाट अलिकति अगाडि घोलपुर भन्ने एउटा सानो सानो बस्ती, एउटा बजार छ। यहाँ पनि तपाईँहरूले खाजाहरू खाने ठाउँ भेट्नुहुन्छ। अब यहाँबाट फेरि पुरा उकालो लाग्छु है। यहाँबाट दुईवटा बाटो छ। एउटा लेफ्टतिर लागेर वीरेन्द्र स्कुलबाट पनि कुमरी हुँदै माथि जान मिल्यो, कुमरी थान हुँदै माथि जान मिल्यो। पछि यो दुइटै बाटो एकै ठाउँमा मिसिन्छ, भेटिन्छ। म चाहिँ अहिले यो खन्ने खर्क स्कुल जाने बाटो भएर अगाडि बढ्दैछु। यो अलिकति छोटो छ, तर कन्टिन्युस बाटो यस्तै हो, कन्टिन्युस उकालो छ। बाटो हेर्दै थाहा भइहाल्यो होला हजुरहरूलाई। यो बाइक लिएर पनि जान सक्नुहुन्छ। बाइक चाहिँ हाम्रो चिम्टेश्वरसम्मै पुग्छ। बस चाहिँ अलिकति अगाडि, अलि त्यहाँनिर भन्ज्याङ, बेलकोट भन्ज्याङसम्म पुग्छ र त्यहाँ भन्ज्याङबाट हामी लेफ्ट लागेर चिम्टेश्वरतिर लाग्छौँ। यो साइडबाट पछाडि धादिङतिरबाट जाँदाखेरि लेफ्ट पर्छ भने अगाडि जीवनपुरको डाँडाहरू देखिराखेको छ, केवलपुर जीवनपुरहरू देखिराखेको छ यो साइडबाट। यो साइडबाट म जुन धादिङको साइडबाट गएको छु, यो साइडबाट भन्ज्याङमा भनौँ हाम्रो बेलकोट भन्ज्याङ पुगिसकेपछि चिम्टेश्वर लेफ्ट साइडमा पर्छ भने पासाङ लामो हाइवेबाट आउँदाखेरि ककनी रानीपौवा हुँदै बाटैबाट आउँदाखेरि चिम्टेश्वर महादेव चाहिँ भन्ज्याङबाट, बेलकोट भन्ज्याङबाट राइटमा पर्छ है।
खाजा र खानाको लागि चाहिँ रमाइलो चौतारो र घोलपुर बजार नै उपयुक्त हुन्छ। त्यहाँभन्दा अगाडि व्यवस्थित कुनै त्यस्तो ठाउँ छैन। पुग्न आँटेको छु म। अब यहाँबाट चाहिँ अलिकति यो डाँडाको एकदम ड्रास्टिक भ्यू, ड्रास्टिक भनौँ कि अब यो एकदम उजाडिएको डाँडा जस्तो कि ढुङ्गै ढुङ्गाको डाँडा देखिन थालेको छ। यहाँबाट लेफ्ट हो है चिम्टेश्वर महादेव। र यो बाटै बाटो अगाडि गएपछि बाटै बाटो जाँदा पनि पुगिन्छ, तर धेरै घुमाउरो छ। यहाँनिर एउटा बस्ती छ र यो बस्तीबाट पनि सर्टकट छ। यो एउटा कुखुरा फार्मबाट माथि लाग्नुपर्छ। यो बासाझ्याङको मुनि हुँदै हुँदै हामी अगाडि बढ्छौँ। बस्ती नै बस्ती छ यहाँ। यो चाहिँ माथि बेलकोट भन्ज्याङ स्कुल भन्छन् है यसलाई, बेलकोट भन्ज्याङ मावि। यहाँबाट निस्केर हामी त्यो बस्ती नै बस्ती भएर यहाँ निस्किन्छौँ स्कुल भएर। यो चाहिँ गाडी हिँड्ने बाटो भयो, यहाँसम्म आउँछ गाडी, जुन अघि देखाएँ मैले माछा पोखरीबाट गाडी छुट्छ जुन बिहानमा। र यहाँबाट हामी फेरि लेफ्ट लाग्छौँ। यो भन्ज्याङ अलिकति अगाडि भन्ज्याङ छ, भन्ज्याङ पुग्नुभन्दा अलि अगाडि नै यहाँबाट हामी लेफ्ट लाग्छौँ। बाइक भए पनि चिम्टेश्वर महादेवसम्मै बाइकमा पुग्न सकिन्छ भने यहाँबाट बसबाट चाहिँ यहाँबाट हिँड्नु पर्यो। यहाँबाट करिब 1 घन्टामा पुगिन्छ। अब अलिकति अगाडि गएपछि फेरि यस्तै चौतारो भनौँ, भन्ज्याङ भनौँ देखिन्छ होइन। त्यो भन्ज्याङको ठ्याक्क मुनिबाट हामी जान्छौँ। त्यो अघि देखेको भन्ज्याङ यही भयो। भन्ज्याङलाई राइट बनाएर हामी अगाडि अलिकति अगाडि लागेपछि यहाँबाट सिँढी सुरु हुन्छ। यो सिँढी पनि निकै लामो छ। सिँढी सिँढी पुगेपछि हामी ठ्याक्कै हिँड्दाखेरि ठ्याक्कै सिँढी सिँढीबाट हामी चिम्टेश्वर महादेवसम्मै पुग्छौँ। एज युजुअल महादेव डाँडाको टुप्पोमा अवस्थित हुनुहुन्छ। चाँडो गर्नुभयो भने त्यो अघिको बस स्ट्यान्डमा गएर तपाईँहरू रिटर्न पनि हुन सक्नुहुन्छ। भन्नुको मतलब त्यहाँ फेरि पुनः काठमाडौँ जाने बस पाइन्छ। र होइन भने हाम्रो 1 घन्टा यहाँबाट 1 घन्टा हिँडेपछि बाघको खोर भन्ने ठाउँमा पुगिन्छ। त्यहाँबाट पनि काठमाडौँको लागि बस लाग्ने गर्दछ, त्यहाँबाट पनि चढ्न सकियो। यो चाहिँ पहिलाको गढी पनि हो। पृथ्वीनारायण शाहले यहाँ केही समय बिताउनु भएको थियो। अब चाहिँ हामी चिम्टेश्वर महादेव स्थानतिर लाग्दैछौँ। चिम्टेश्वर महादेव।
इतिहासमा राम्रोसँग हेर्दाखेरि तपाईँको चाहिँ पहिलो सतीयुगमा चाहिँ तपाईँको चाहिँ सतीदेवीको चाहिँ भनौँ न चिर चाहिँ तपाईँको चाहिँ भनौँ न अथवा चाहिँ देह शरीरलाई चाहिँ भनौँ न स्थान स्थानमा चाहिँ स्थानान्तर गर्दै जाँदाखेरि जस्तो गुजेश्वरीमा चाहिँ गुह्य पतन भने जस्तै यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ पहिलो चिर पतन भएको थियो। चिर भनेको चाहिँ छातीको बिचको भागले बिचमा चाहिँ तपाईँको चाहिँ जब सतीयुग चाहिँ समाप्त हुने क्रममा चाहिँ तपाईँको चाहिँ त्रेतायुग सुरु हुने बेलामा देव र दैत्यको उसमा चाहिँ समुद्र मथन हुँदाखेरि चाहिँ त्यो चाहिँ चिरसागरमा भयो। हुँदा चाहिँ तपाईँको चाहिँ त्यो कालकुट विष चाहिँ शिवजीले नै सेवन गर्ने अवस्था आएको थियो। शास्त्र अनुसार हेरेको चाहिँ अवस्था पनि नभएर शिवजी नै एउटा चाहिँ भाङ धतुरो हरेक चिज नसामा चाहिँ अलिकति सेवन गर्ने भएर यो नसालु चिज चाहिँ शिवजीले नै बहस गर्न सक्नुहुन्छ भनेर शिवजीले नै आग्रह गरेर शिवजीकै उसमा भएको चिजहरू हुन् खास त्यो चिज हेर्दा शास्त्र हामीले पल्टाएर हेर्दाखेरि होइन। अनि तपाईँको त्यो कालकुट विषलाई चाहिँ परास्त गर्नलाई त्यसलाई निष्क्रिय गर्नको लागि चाहिँ उहाँ समुद्र मथन गरेको जुन क्षीरसागरबाट चाहिँ हिँड्दाखेरि चाहिँ यो स्थानमा आएर चाहिँ केही पल चाहिँ आफ्नो चिम्टा चाहिँ जहाँ चिरपतन भएको थियो त्यो स्थानमा चाहिँ चिम्टा गाडेर यहाँ केही पल विश्राम लिनुभयो। विश्राम लिँदाखेरि फर्केर यसो यतापट्टि उत्तर फर्केर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ तिनवटा हिमाल अथवा चाहिँ जुन गोसाइकुण्डको चाहिँ स्थान चाहिँ उहाँले देख्नुभयो कि म यहाँ बसेर चाहिँ यसलाई निष्क्रिय गर्न सक्दिनँ, म यहाँबाट गइहाल्नुपर्छ भनेर यहाँबाट तुरुन्त उठेर जाँदा जुन चिरपतन भएको थियो त्यो क्षेत्रमा चाहिँ चिम्टा त्यहाँ राख्नुभयो। जुन शिला चाहिँ हेर्दाखेरि छातीको आकारमा पनि देखिन्छ र चिम्टाको आकारमा पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि अनि चिम्टा यहाँ छोड्नुभयो र गोसेकुण्ड जानुभयो। त्यहाँ चाहिँ त्रिशूल लिएर चाहिँ तपाईँको चाहिँ जलकुण्ड भएर तपाईँ गोसेकुण्डमा चाहिँ त्यहाँ चाहिँ आफ्नो चाहिँ विषलाई चाहिँ निष्क्रिय गरेर चाहिँ परास्त गर्नुभयो। त्यो इतिहास भयो। र चिम्टेश्वर कसरी भन्दा चाहिँ यो उत्खनन कसरी भयो, कहाँबाट चाहिँ थाहा भयो भन्दाखेरि चाहिँ यो चाहिँ नेपाल एकीकरण गर्ने बेलामा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ नुवाकोट चाहिँ आक्रमण गर्ने क्रममा चाहिँ बेलकोटबाट हारेपछि चाहिँ पुनः गोर्खा गई चाहिँ गुरु गोरखनाथ जस्तो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ भनौँ दैविक शक्ति चाहिँ देवी देवतासँग चाहिँ पहिलाका पृथ्वीनारायण शाह मात्रै होइनन्, 22 24 राजा हुँदाखेरि चाहिँ तपाईँको राजाहरू अथवा ठुल्ठुला चाहिँ धर्मगुरुहरू पनि देवी देवतासँग चाहिँ बहस गर्थे, सल्लाह लिन्थे भन्ने कुराहरू चाहिँ हामी शास्त्रमा अथवा कुनै किताबहरूमा चाहिँ हामीले बुझ्न पाउँछौँ होइन। त्यही हिसाबले हेर्दाखेरि चाहिँ नेपाल एकीकरण गर्ने समयमा चाहिँ दोस्रो चोटि चाहिँ भनौँ न नुवाकोटलाई चाहिँ विजय प्राप्त गर्ने समयमा चाहिँ यहाँ पनि एउटा तपाईँको चाहिँ गुरु गोरखनाथले चाहिँ यहाँ एउटा शिला यस्तो प्रकारको छ, त्यहाँ गई उत्खनन गरी चाहिँ पूजाआजा गरी र नौ कोटमा चाहिँ आफ्नो चाहिँ स्थान यस्तो 9वटा कोटमा चाहिँ पूजाआजा गरी यहाँका देवी देवताहरू मनाई र आक्रमण गर्नु भन्ने भएपछि चाहिँ अनि पुनः त्यही हिसाबले गर्दा यहाँ माथि एउटा गढी जस्तो देखिन्छ, बङ्करहरू छ, त्यो तपाईँको सेनाहरू बस्ने जस्तो चाहिँ राउन्डिङ भएको पुरानोहरू चाहिँ गढीमा चाहिँ राउन्डिङ भएको चाहिँ बङ्करहरू ठुल्ठुङ्गाहरू चाहिँ भ्यू टावरको अपोजिटमा त्यो भ्यू टावर पछि बनाइयो, केही भाग चाहिँ भ्यू टावरले पनि खाएको छ पहिलाको भागहरूमा चाहिँ जुन त्यो पुरानो भागहरू हेर्दाखेरि चाहिँ त्यहाँ एउटा चाहिँ त्यहाँबाट पनि तपाईँको चाहिँ नुवाकोटलाई चाहिँ मजाले चाहिँ अवलोकन गर्न सकिने अथवा नुवाकोटको अथवा यहाँबाट हेर्दाखेरि 14-15वटा जिल्लालाई अवलोकन गर्न सक्ने त्यस्तो क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ पनि केही पल पृथ्वीनारायण शाह बसेर यहाँबाट रणनीति गरिएको र विजय प्राप्त गरेको भन्ने कुरा हो।
हजुर हजुर। यो भ्यू टावरमा? हजुर। ए
यहाँबाट चाहिँ अब म बाघको खोर भन्ने ठाउँको लागि अगाडि बढ्दैछु। मन्दिरलाई परिक्रमा गरियो र अगाडि देखिएको यो घरको बिचबाट ठ्याक्कै पछाडिबाट बाटो छ। यहाँबाट करिब 1 घन्टामा म बाघको खोर पुग्छु। बाघको खोर भन्ने ठाउँमा पुगिसकेपछि अब त्यहाँ एकदम त्यो भनौँ न एकदम एडमिनिस्ट्रेटिभ प्लेस हो। त्यहाँ धेरै नै सरकारी अफिसहरू पनि धेरै छन् र बस्ने खानेको पनि राम्रो व्यवस्था छ। म चाहिँ क्याम्पिङ गरेर बस्छु। अन the way यो बाटो भर्खरै खनिएको रहेछ। यो जङ्गलै जङ्गलको बाटो करिब 1 घन्टा अलिकति बढी हिँडेपछि म बाघको खोर पुग्छु। अनि बाघको खोरमा चाहिँ म एकजना हाम्रो खड्गाजीको घरमा बसेँ। उहाँले निकै सहयोग गर्नुभयो। खाना पनि उहाँकै घरमा खाइयो। अनि एकदम एकदम माया देखाउनु भयो। धेरै धेरै धन्यवाद उहाँलाई। अब चाहिँ म बाघको खोर आइपुगेँ। यहाँ आइपुग्दाखेरि रात पनि पर्न पर्न आँटेको थियो, साँझ पर्न आँटेको थियो। निकै राम्रो ठाउँ रहेछ। तल तिगाउँ देखिराखेको छ भने पासाङ लामा हाइवे पनि देखिराखेको छ। यो चाहिँ बेलकोट हो र यतापट्टि जिलिङको साइड भयो। म चाहिँ त्यो रात यसरी बसेँ। यहाँसम्म हेरेर साथ दिनुभयो, thank you.